हे युट्युब हेरी गरिदिनु चमत्कार, युट्युबबाट सबैलाई नमस्कार। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्स्यौला कसरी। नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ अहिले मेरो टिभी अनलाइन। हाम्रो यस च्यानललाई तपाईहरूले अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। दिन प्रतिदिन हाम्रो यस च्यानलबाट भिडियोहरू अपलोड भइरहेका छन्। के कस्तो लाग्छ कमेन्टमा गएर कमेन्ट गरिदिनुहोला। जति सक्दो हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोला र अहिलेसम्म पनि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। Thank you.
नमस्कार, म हुँ मिलन बिष्ट र हामी छौँ यतिखेर कैलालीको कचाली गाउँमा छौँ। निकै सुन्दर ठाउँ छ यो। पारिपट्टि डाँडाहरू छन् र वारिपट्टि मस्त राम्रो रमाइलो र एकदमै घमाइलो ठाउँ छ। पछाडि ब्याकग्राउन्डमा हामीले बाँस देखिरहेका छौँ। त्यसले गर्दाखेरि पनि यहाँको चञ्चलता, यहाँको चहकता र यहाँको सौन्दर्यता छताछुल्लो पोखिएको छ। हामीसँग हुनुहुन्छ नवगायिका, निकै ब्युटिफुल हुनुहुन्छ, क्युट गर्ल हुनुहुन्छ, जसुदा माझी हुनुहुन्छ। जसुदा माझीसँगको निकै रमाइलो कुराकानी यहाँहरूमा आज हामी पेश गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको नयाँ गीत पनि आउँदैछ। त्यो नयाँ गीत दुई लाइन जति हामी सुन्छौँ यतिखेर, लाखौँ दर्शकहरूलाई चाहिँ सुनाउँछौँ।
हुन्छ, मेरो नयाँ गीत हो आउँदैछ तिम्रै भरमा परौँला भन्ने गीत, जुन पूर्ण समग्र मैले गाएको गीत हो। त्यो गीत म गाउँछु, मैले आफै नै लेखेको गीत हो है। सुदुरपश्चिम हुर्केकी छोरी म, हुर्केकी छोरी म, त्यसै पनि रिसाउने मोरीमा, तिम्रै भरमा परौला, सुदुरपश्चिमसँगै टुर गरौला, लम्की झरौला, सुदुरपश्चिमसँगै टुर गरौला, लम्की झरौला।
निकै मिठो गीत यहाँले गाउनुभयो। यो तपाईँको चाहिँ साङ्गीतिक माहौल बनिसकेको छ घरमा। घरमा चाहिँ के भन्नुहुन्छ मम्मीले गीत सुनेर, गीत गाएको गुनगुनाएको सुनेर चाहिँ?
राम्रै भन्नुभएको छ, अहिलेसम्म त केही छैन है, ठिकै छ, गरिछस् प्रगति। अनि पछि पनि पछिको समयमा के कस्तो हुन्छ, चल्ने हो नचल्ने हो, अनि बाहिरको मान्छेले पनि के भन्छ, अनि राम्रोसँग गर्नु, काठमाडौँ गयो भने नराम्रो ठाउँ हो होइन, अनि गीतहरू राम्रोसँग गाउनु, त्यही भन्नुहुन्छ।
कैलाली जिल्लामा छौँ। कैलाली जिल्लाको विकट ठाउँ नै हो खास गरी कचालीमा बिजुली छैन, यहाँ चाहिँ नि नेटवर्क टिप्दैन, धेरै समस्याहरू छ, स्वास्थ्य चौकी छैन, यावत कुराहरूले चाहिँ गाँजेको ठाउँ हो यो। दुर्गम ठाउँ भनिन्छ कैलालीको कचाली। र यो ठाउँको चेली हुनुहुन्छ, सुदूरपश्चिमेली चेली हुनुहुन्छ जसुदा माझी। उहाँले चाहिँ घर परिवारलाई एक्लैले सघाउनु परेको अवस्था छ गीत गाएर। गीत गाउनुभन्दा पहिला के गर्नुहुन्थ्यो यहाँले?
पढ्थेँ, अब इन्टर पास मात्रै हो, त्यहाँदेखि माथि पढेको छैन। 2 वर्ष चाहिँ म टिचिङ गरेँ बोर्डिङ स्कुलमा, त्यही नै हो।
टिचिङ गर्नुभयो, टिचिङलाई चटक्क छोडेर चाहिँ गीत गायनतिर लाग्नुभयो। कतिको गाह्रो साह्रो भयो तपाईँलाई?
अहिलेसम्म त गाह्रो केही भएको छैन। अब मेरो यो नयाँ गीत यही हो, यही निकालिसक्यो भने अब रोदीतिरै आउनु पर्ला जस्तो छ। त्यसपछि चाहिँ लगानी चाहिँ म आफ्नै गर्ने हो, आफै गर्ने हो।
गीतमा लगानी कसले गर्दैछ खास?
अब भिडियोमा आफै खेल भन्ने पनि अफर भइरहेको छ। अब त्यसपछि के हुन्छ काठमाडौँ गएपछि थाहा हुन्छ, आफूले गर्ने कि मोडल राख्ने भन्ने कुरा।
गीत लगानी गर्नुपर्ने छ, अब त्यत्रो पैसा जम्मा गर्नुपर्ने छ, कसरी जम्मा गर्नुभयो, के कसरी जुटाउनु भएको छ पैसाको कुरा?
अहिलेसम्म त जुटाएँ भनौँ, अब पहिला त जुटेकै थिएन, जुटेको भए त वैशाखको महिनामै भइसक्ने थियो जति बेला मैले गीत अडियो फाइनल गरेको थिएँ। अब चाहिँ हुन्छ, गयो भने मोडल नै राख्नु पर्ला।
यो गीतमा चाहिँ जस्तो गीतको म्युजिक भिडियो बनाउँदाखेरि धेरै खर्च पनि हुन्छ। कतिपय नवगायक गायिकाहरूले आफ्नो घर जग्गा बेचेर लिलाममा गएको पनि अवस्थाहरू हामीले यदाकदा सुन्ने गर्छौँ मिडिया मार्फत। तपाईँलाई के लाग्छ खासमा, के हो त यो घर जग्गा नै बेचेर ऋण काटेर चाहिँ गीत सङ्गीतमा लाग्नु राम्रो हो त?
त्यस्तो नराम्रो, त्यो राम्रो जस्तो मलाई लाग्दैन होइन। अब मैले त त्यसरी घर जग्गाको त मैले मतलब पनि गरेको छैन। अब जुन मैले आफूले पढाएको पैसाले नै अलि राखेर यस्तो ब्याज आउने गरेर जम्मा गरेँ, दादाहरूले पनि सहयोग गर्नुभयो दायाँ बायाँबाट। त्यस्तै गर्दा गर्दै अब अलि जम्मा गरेको पैसाले भिडियो गर्छु, त्यही नै हो।
जसोदाजी राम्री पनि हुनुहुन्छ र त्यत्तिकै राम्रो स्वर पनि छ यहाँको।
भिडियोको लागि पनि अफर आउँछ होला यहाँलाई?
भिडियोको लागि अफर भन्नाले त्यस्तो एउटा दाइले भन्नुभएको थियो, प्रमोद खरेलको गीतमा चाहिँ मोडलिङ गरिदेऊ भनेर आएको थियो, स्याड गीत हो अरे। अनि मलाई त्यति बेला अलिक पैसा राख्नुपर्छ भन्ने कुरा भएपछि मैले आफ्नै गीतमा गरेको छैन भन्ने कुरा भयो, अनि मैले इन्ट्रेस्ट नै राखिनँ त्यसमा।
दर्शक महानुभावहरू, तपाईँहरू हामीलाई कहाँबाट के गर्दै हेरिरहनु भएको छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला, लाइक गर्नुहोला, तपाईँहरूको प्रतिक्रिया कमेन्ट मार्फत दर्शाउनु पनि होला र भिडियो सुरुदेखि अन्तसम्म हेरेर साथ पनि दिनुहोला। तपाईँहरूको माया ममताले आजसम्म हामी यहाँ छौँ। अझै माया दोगुना होस्, चौगुना होस्, बढ्दै जाओस्, गुणा हुँदै जाओस्। अब गीतलाई जोड्छौँ हामी यतिखेर एउटा गीत यहाँको आवाजमा।
अब त्यही डिजे गीत नै गाउँछु, गाएको मैले नै हो है, भरत खड्काको शब्द हो, मेरो स्वर, अनि स्वर पनि उहाँकै हो, अनि लय चाहिँ नवीन वीर श्रेष्ठ, एरेन्ज पूर्ण सम्यक दादाको हो, त्यो गीत नै गाउँछु। मेरो नजरले तिमलाई तिमलाई हान्यो कसरी, मेरो मनले तिमलाई तिमलाई तान्यो कसरी, तिमी पागल छौ मेरो मायामा बेसरी, मेरो मायालाई पाउँदैनौ त्यसरी, मेरो मायालाई पाउँदैनौ त्यसरी।
तपाईँको माया कसैले पाइसक्यो कि छैन? पाएको छैन?
छैन त्यस्तो मैले भने नि इन्ट्रेस्ट नै छैन आजभोलि। अब हजुर हजुर,
इन्ट्रेस्ट छैन, जस रुचि चाहिँ छ।
पछिको दिनहरूमा अहिले भन्न सकिँदैन। अब गीत अनुसारले त जे पनि भन्ला होइन, अब गीतै अनुसार माया प्रेम आउनुपर्छ भन्ने पनि छैन। गीतमा त जस्तो पनि हुन्छ, हुन त मैले लेखेको गीत पनि होइन, अरूकै गीतबाट गाइदिएको।
यता कता सुनियो काठमाडौँ जाँदाखेरि, कचालीबाट काठमाडौँको यात्रा गर्दाखेरि चाहिँ जसोदा माझी न्यु रोडमा कसैसँग अँगालोमा बाँधेको पनि हो, हिँड्दै गर्छ अरे, घुम्दै जान्छ अरे भन्ने खालको कुरा सुनियो। तपाईँ चाहिँ धेरैसँग घुम्नुहुन्छ, साथीहरूसँग नै होला प्रायः?
साथीसँगै हो, दिदी पनि हुनुहुन्थ्यो एकजना, उहाँसँगै जान्थेँ म यताउता जानु पऱ्यो भने। त्यो न्यु रोडमा भन्ने कुरा त अब सबैले भन्ने हुन् होइन, जसले भन्ला, तर मैले अहिलेसम्म न्यु रोड पनि देखेको छैन, धेरै ठाउँ घुमेको पनि छैन है। मेरो अनामनगरमै बस्थेँ म, अनि नयाँ बस पार्क, भक्तपुर त्यति ठाउँ मात्रै घुमेको छु म, प्रायः घुमेको छैन। भन्नेहरूले त जे पनि भन्छ।
तपाईँलाई मनमा सजाउनेहरू पनि त छन् नि त, तिनीहरूसँग च्याटमा लामो समय कुरा गर्ने, रातभरि कुरा गर्ने, आँखा रातो पारेर बिहानभरि हो म त राति अनिदो थिएँ भन्ने खालको घरमा बाहना बनाउने खालको जिन्दगीमा भयो कि भएन? अहिले भइरहेको छ कि छैन यस्तो कुरा?
च्याट म सबैसँग गर्छु, सानोदेखि ठुलोसम्म, जसले मलाई हाई भने म हेलो भनिहाल्छु होइन। म लामो कुरा कसैसँग पनि गर्दैन, राति पनि हुन्छु हुन त, तर युट्युबतिरै हुन्छु म। अनि अरूले गाएको दोहोरीहरू यस्तै हेर्ने, अनि एबिसी एन्ड्रोइडहरू हेर्ने, यस्तै यस्तै हो, तर च्याट गर्दैन प्रायः जस्तो।
आज हाम्रो दर्शकहरूमाझ एउटा गोप्य कुरा खोलिदिनुहोस्। तपाईँलाई धेरै केटाहरूले मेसेन्जरमा फोटो पठाउनुहोस् पनि भन्छन् अरे नि त, फोटो पठाउनुहुन्छ अरे हजुरले?
भन्छन्, पठाउँदैन त्यसरी त, फोटो पठाउनु सबैले भन्छन्, तर प्रोफाइल हेर्नुहोस् भनिदिन्छु सिधै।
अहिलेसम्म पठाउनु भएको छैन? फोटो मेरो मोबाइलमा छैन भन्नुहुन्छ हो?
मोबाइलमा होइन, मोबाइलमा होला नहोला, फोटो दिने मेरो फुर्सद छैन, अनि प्रोफाइल हेर्नुहोस् भन्छु त्यही नै।
फोन नम्बर माग्दाखेरि तपाईँले सिम छैन भन्नुहुन्छ अरे भन्ने कुरा पनि आयो।
सिम छैन पनि भन्छु, त्यो पनि हो, सिम छैन, नम्बर छैन भनिदिन्छु। कुरा गर्न चाह्यो भने च्याट गर्नुहोस्, फोनबाट मलाई समय पनि छैन, त्यही हो भन्ने।
दर्शक महानुभावहरू, हामी छौँ यो रमाइलो एकदमै रमणीय नयाँ ठाउँमा, नयाँ गाउँमा छौँ। ब्याकग्राउन्डमा यहाँहरूले चाहिँ बाँस देखिरहनु भएको छ, निकै कलिलो बाँसहरू, हरियाली बाँसहरू देखिरहनु भएको छ। हरियो बाँस छ ब्याकग्राउन्डमा, अगाडि डाँडाहरू छन्। यति राम्रो ठाउँमा हामीसँग हुनुहुन्छ नवगायिका जसोदा माझी हुनुहुन्छ। जसोदा माझीसँग आज निकै रमाइलो कुराकानी भइरहेको छ। उहाँले तपाईँलाई थुप्रै गीत गाएर सुनाइरहनु भएको छ। अब हामी गीत जोड्छौँ यतिखेर एउटा गीत।
हुन्छ, अब अलि दोहोरी नै टुक्का हान्नु पर्यो, त्यति त आउँदैन है। हे फेसबुकमा देख्थे म पहिले त कति राम्रो भएछौ, अहिले त फुल्यो बामरी बामरी बामरी, मेरो पिर्न मानि जाउँ भो रामरी।
कति मिठो गीत टुक्कामा उहाँले चाहिँ जोडेर गाइदिनु भयो। एउटा फुल, फुलै फुललाई चाहिँ धागोमा उनेर सुन्दर माला बनाए जस्तै गरी गाइदिनु भयो। जस दोहोरीमा चाहिँ लाइभ दोहोरीमा यहाँले मजाले जस सक्नुहुन्छ गर्नको लागि त्यो खालको क्षमता यहाँमा छ। टुक्का जोड्नको लागि लाइभ दोहोरीमा साथ दिन सक्नुहुन्छ यहाँले।
साथ दिन्न त लाइभ दोहोरी गरेको छैन, फेसबुकमा मात्रै हो।
कहिले दिनुभयो, कहिले लाइभ दोहोरी गर्नुभयो यहाँले?
फेसबुकमा त म धेरै साथीहरूसँग हानिरहन्थेँ दोहोरीहरू है, यसरी प्रत्यक्ष चाहिँ गरेको छैन।
छैन।
हजुर।
अब हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् कि तपाईँलाई साँच्चीकै कस्तो केटा मनपर्छ? हुन्छ नि, यस्तो खालको केटा मलाई चाहिँ बढी मनपर्छ।
कस्तो हो भने अलि सोझो हुनु पर्यो, अलि पढेको,
पढेको हुनु पर्यो, सोझो हुनु पर्यो,
हजुर, अलि पाल्न सक्ने क्षमताको, चञ्चले टाइपको चाहिएन, अलि सिधा सादा गाउँघरकै।
सिधा सादा होइन, आफूलाई पाल्न खालको, अनि त्यो अल्कोहल खाने खालको, स्मोकिङ गर्ने खालको मनपर्छ कि पर्दैन?
हजुर, त्यस्तै केटा मनपर्छ। हजुर, त्यस्तो चाहिँ पर्दैन। त्यो त सोझो भने त्यस्तै भयो, स्मोकिङमा आयो भने आएन सोझो भने त।
त्यो तपाईँ काठमाडौँ गएपछि साथीहरूसँग निकै बरालिँदै घुम्नु पनि भयो, रमाइलो पनि गर्नुभयो र हल्का कहिलेकाहीँ पिउने पनि गर्नुहुन्छ हो?
पिएन मैले त, साथीहरूले त पिइरहेको थिएँ, तर मैले त्यस्तोमा मतलब गरिनँ, पिएन। एउटा साथीले चाहिँ चुरोट पनि पिइरहेको थिएँ होइन, तर मैले चाहिँ लागिनँ त्यस्तोमा।
जसोदाजी राम्रै हुनुहुन्छ, हाँस्दाखेरि कति राम्रो सुहाएको छ उहाँको त्यो मिठो मिठो मुस्कान, एकदम स्विट स्माइल छ। अब एउटा मिठो गीत राख्छौँ र हामी प्रोग्रामको लगभग अन्त्यतिर पनि छौँ।
हुन्छ। हे मुटु कहाँ बैना मार्यो मै सोझीलाई जलाई, मुटु कहाँ बैना मार्यो मै सोझीलाई जलाई, अझै के के सोध्ने दादा मनै नलाई नलाई मनै नलाई नलाई, हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सालैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको।
यहाँको त अलरेडी नै हुनुहुन्छ माया गर्ने मान्छे, कतै न कतै हुनुहुन्छ। यहाँले बेला बेला फोन गर्नुहुन्छ, च्याट गर्नुहुन्छ। तपाईँहरूलाई मात्रै नभनेको दर्शक महानुभावहरू, तपाईँलाई आजको कुराकानी कस्तो लाग्यो, जसोदा माझीको स्वर कस्तो लाग्यो, उहाँलाई तपाईँले फेसबुकबाट पनि उहाँसँग कुराकानी गर्न सक्नुहुनेछ। उहाँले अब चाँडै नै गीत ल्याउँदै हुनुहुन्छ, एउटा राम्रो गीतको भिडियो। माया गर्नुहोला, सपोर्ट गर्नुहोला। नयाँ कलाकारलाई माया गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। तपाईँहरूको साथ सपोर्ट पायो भने उहाँहरूको भविष्य उज्जवल हुने कुरामा पक्कै पनि कुनै शङ्कै छैन। अब अन्त्यमा के भन्न चाहनुहुन्छ यतिखेर लाखौँ दर्शकहरूले स्वदेश तथा विदेशबाट हामीलाई चियाइरहनु भएको छ?
के भन्न चाहन्छु भने अहिलेको इन्टरभ्यू हेरेर होइन, अहिले इन्टरभ्यू हेर्ने सबै दर्शकहरूले चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अब मेरो चाँडै नै एउटा गीत आउँदैछ जुन तिम्रै भरमा परौला, मेरो आफ्नै लय शब्द अनि स्वरमा हो। माया गरिदिनु होला, सुनेर साथ दिनुहोला, हेरेर साथ दिनुहोला, लाइक कमेन्ट गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु।
यहाँले पनि एकदमै मिठो गीत गाएर हामीसँग केही समय व्यतीत गर्नुभयो। Thank you so much.
Thank you, मलाई पनि दुई कुरा बोल्न पाएकोमा र मलाई अमूल्य चिजहरू आफ्ना दुई कुरा यहाँ राख्न पाएँ। दाइ हजुरलाई पनि धेरै धेरै धन्यवाद। र सुनेर साथ दिनुभएका सबै साथीहरूलाई र हेरेर साथ दिनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई पनि म मेरो आउने गीतहरूलाई माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
दर्शक महानुभावहरू, आज निकै रमाइलो कुराकानी गऱ्यौँ र केही मिठा गीतहरू पनि यहाँहरूमाझ हामीले पस्क्यौँ। हामीसँग हुनुहुन्थ्यो नवगायिका जसोदा माझी। कैलालीको कचाली गाउँमा थियौँ हामी र उहाँसँग रमाइलो कुराकानी पनि गऱ्यौँ। आजको यो एपिसोड, आजको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो, आफ्नो राय सल्लाह प्रतिक्रिया कमेन्ट मार्फत जनाउनुहोला। फेरि पनि यहाँहरूलाई हाम्रो मिठो अनुरोध छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। यति भन्दै क्यामेरातर्फ दिपेन्द्र शाही, दीपक शाहका साथ म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।
हे युट्युब हेरी गरिदिनु चमत्कार, युट्युबबाट सबैलाई नमस्कार। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्स्यौला कसरी। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले मेरो टिभी अनलाइन। हाम्रो यस च्यानललाई तपाईँहरूले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। दिन प्रतिदिन हाम्रो यस च्यानलबाट भिडियोहरू अपलोड भइरहेका छन्। के कस्तो लाग्छ कमेन्टमा गएर कमेन्ट गरिदिनुहोला। जति सक्दो हाम्रो यस भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनुहोला र अहिलेसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। Thank you.